नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। यति बेला विश्व राजनीति नै तरङ्गित छ। विश्वका ठूला लोकतान्त्रिक मुलुकमा मतदाताले रोज्न थालेको पपुलिजम र पपुलिस्टहरूले राज्य सञ्चालनमा देखाएको कच्चा खेलले विश्व समुदाय नै आक्रान्त बनिरहेको छ। भारतको निर्वाचन होस् वा बेलायतको निर्वाचन नै किन नहोस् वा फ्रान्सको निर्वाचन नै, पछिल्लो समय मतदाताले रोज्ने नेतृत्व पपुलिजमसँग बढी केन्द्रित देखिन्छ। अब अमेरिकामा हुन लागेको निर्वाचनमा एक्जिट पोल र विश्व सञ्चार जगतले गरिरहेको विश्लेषण मिल्न गए त्यहाँ पनि उथल पुथलकारी हुने संकेत देखिन थालेको छ। विश्व समुदायमै लोकतन्त्र र संसदवादमाथिका प्रश्न थप जटिल बनिरहेका छन्। पुँजी बजारको नियन्त्रण व्यक्तिमा निहित बन्दा मानव जीवन सङ्कटतर्फ धकेलिएको छ। पुँजीपति वर्गले श्रमिकलाई प्यादा ठान्दा विश्वमा नै विद्रोहको चेत पलाइरहेको छ भने विद्रोहको चेतलाई पपुलिजमले क्याप्चर गर्दै लगेको छ। राजनीतिक रूपमा विचार शून्यताको खतरा पैदा हुँदै गएको छ। लोकतन्त्रका आधारभूत मान्यतामाथि खतरा पैदा हुने र संसदीय व्यवस्थाको उपयोग मान्यता र इमान्दारितामा आधारित नहुने हुँदा मानिसमा स्वाभाविक आक्रोश फैलिएको छ। विश्व राजनीतिमै देखिएको सङ्कटले नेपालमा प्रभाव नपर्ने कुरै भएन। सानो र भूपरिवेष्टित मुलुक तङ्ग्रिन खोज्दै विभिन्न चरणमा रक्तरञ्जित विद्रोहमा पनि होमियो, तर आधुनिक दासता बाहेक बाहिर निस्कनै सकेन। त्यसैले पनि होला नेपाल अस्थिर र युवा उत्पादन गर्दै विदेश निर्यात गर्ने कारखाना जस्तो बन्न पुगेको छ। सरकार गठन र भत्काउने दिनहुँका प्रयास र विकृत प्रणालीको विकासका लागि नेताहरूले गर्ने प्रयासमा जनताले लाहाछाप लगाउने र अन्ततः विचार शून्यतामा लैजाँदै पपुलिजमलाई अँगाल्ने खतरा बढिरहेको छ। पपुलिजमकै कारण आजको युक्रेन अस्तव्यस्त बनिरहेको छ। नेपालमा पनि यस्तो नहोला भन्न सकिन्न। त्यसैले यस्तो अवस्था आउनबाट रोक्न जनताले सचेततापूर्वक लोकतन्त्रको अभ्यास र नेतृत्व छनौटमा ध्यान दिँदै खबरदारी गर्ने बेला आइसकेको छ। यसतर्फ जनता सचेत बन्ने र दलहरूले पनि सतर्कता अपनाउनै पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। कंग्रेस र एमाले बीच भएको नयाँ सत्ता समीकरणका बारेमा संसदमा आरोप प्रत्यारोप। संविधान संशोधनप्रति माओवादी सशङ्कित, एमाले सांसद तेर्ने मागे गृहमन्त्रीको राजीनामा।
सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर।
केन्द्रमा आएको राजनीतिक उथलपुथलको तरङ्ग प्रदेश सरकारमा पनि देखियो। एमाले बागमती सरकारबाट बाहिरियो, मुख्यमन्त्री जमकटेलले संसदको सामना गर्ने।
विश्वासको मतको प्रक्रियामा अगाडि जाने भन्ने निर्णय भएको छ। त्यही अनुसार म विश्वासको मतको प्रक्रिया अगाडि बढाउँछु।
काठमाडौँको डुबानका सम्बन्धमा मेयर बालेन शाहको आलोचना। सुकुम्बासी समस्यामा शाह र एमाले नेताहरू आम्ने सामने। कञ्चनपुरमा बाढी र डुबानमा परी 4 जनाको मृत्यु, 3 जना बेपत्ता। सहकारीको समस्या समाधान गर्न 3 चरणमा बचतकर्ताको रकम फिर्ता गर्न सकिने गभर्नरको प्रस्ताव। समस्याग्रस्त ब्याङ्कका समस्या जस्तै गरी समाधानको तरिका सुझाव। र रूपन्देही, कपिलवस्तु र नवलपरासीका इँटा उद्योगहरू सङ्कटमा, आधाभन्दा बढी उद्योग बन्द, बिक्री नभएको अरबौं रुपैयाँको इँटा स्टकमै, सरकारले ध्यान नदिएको उद्योगीको गुनासो। हामी निरन्तर न्युजमा छौँ। कहिले एमाले त कहिले कङ्ग्रेसको बुई चढेर सत्ताको नेतृत्व सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद यति बेला धरापमा छ। असार 17 गते मध्यरात कङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणको सहमति भएपछि एमाले सरकारबाट फिर्ता भइसकेको छ। तर एमाले कङ्ग्रेसको सत्ता समीकरण कुन प्रयोजनको निम्ति भयो भन्ने बहस यति बेला संसदमा चलिरहेको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचेन झा असार 14 गते राति पक्राउ परे। त्यसै दिन दिउँसो एमाले नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक काठमाडौँबाटै पक्राउ परेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पुनः अनुसन्धान थालिएको 2 दिनपछि अर्को नयाँ राजनीतिक बदलाव आइपुग्यो। असार 17 गते मध्यराति एमाले र कंग्रेसबीच नयाँ सत्ता समीकरणको समझदारी बन्यो। नयाँ समझदारी लगत्तै एमाले सरकारको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलायो। एमाले सरकारको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा छन्। तर नयाँ सत्ता समीकरणको विषयलाई लिएर यति बेला संसदमा बहसहरू चर्किएका छन्। गृहमन्त्री रवि लामिछाने नेतृत्वको पार्टी रासपाका सांसदहरूले बेचेन झा पक्राउ प्रकरणको डरले नै नयाँ सत्ता समीकरण बनेको आरोप लगाएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
नयाँ सत्ता समीकरणको साथमा संविधान संशोधन प्रक्रिया अघि बढाउने कंग्रेस र एमालेको सहमति छ। दुई ठूला दलले संविधान संशोधन गर्ने सहमति गर्दै सत्ता साझेदारी गरेपछि माओवादी सहितका वाम राजनीतिक दलहरू भने तरङ्गित छन्।
आज राष्ट्रिय सहमतिको कुरै गर्दा, स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनीतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो। अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै, संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ। काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। त्यो पनि हुन सकेन भने, यस्तो अवस्थामा त हुन सकेन भने अब हुने यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा कति चाहिँ यसमा होला, यसमा चाहिँ शङ्का नै छ।
नक्कली भुटानी शरणार्थी प्रकरण मात्र होइन, गिरिबन्धु टी स्टेट प्रालीको जग्गा प्रकरणमा तत्कालीन कंग्रेस र एमाले नेतृत्वको सरकार जिम्मेवार छन्। यस विषयमा पनि दुई दल सत्ताका लागि एक ठाउँमा आइपुगेको आशंका पनि व्याप्त छ। तर कंग्रेस र एमालेका नेताहरू भने भ्रष्टाचारको फाइल खोलेपछि एमाले कंग्रेस समझदारी बनेको आरोप स्वीकार गर्न तयार छैनन्।
मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ, कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
कंग्रेस र एमालेको सत्ता समझदारीपछि वर्तमान सरकारको समर्थन समेत फिर्ता लिइसकेको एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन दबाब दिइरहेको छ भने कंग्रेस पनि ओली नेतृत्वमा सरकार गठन गर्न दृढ रहेको बताइरहेको छ। तर प्रधानमन्त्री प्रचण्डले भने आफूले संसदको सामना गरेर मात्रै सरकार छाड्ने भन्दै असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार एमाले अध्यक्ष केपी ओली नेतृत्वमा सरकार गठन गर्ने सहमति कंग्रेसले गरे पनि उक्त धाराको उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा कंग्रेसको नेतृत्वमा सरकार बन्नेतर्फ जाने त होइन भन्ने आशंका पनि कायमै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीति एकैनास अघि बढ्न सक्दैन। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैनन्। यस्ता उक्ति धेरै प्रयोग गरिन्छ। राजनीति गर्नेहरूले नै यी विषयमा बहस गर्ने गर्छन्। तर यस्तो राजनीतिले मुलुकलाई विकास समृद्धिको बाटोमा हिँडाउनुको साटो सत्ता स्वार्थको केन्द्रमा पुर्याउने देखिन्छ। आपसी मेल बेमेल हुने स्थिति तत्काल बन्ने अवस्था पनि विद्यमान बनिरहन्छ।
नेपालका यस अवस्थाको परिदृश्य र प्रभाव कस्तो छ त? एक रिपोर्ट।
गएको चुनावमा आकस्मिक रूपमा ठूलो शक्ति प्राप्त गरेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेको सभापतित्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी अनेक उतार चढावसँग जुधिरहेको छ। संकट र पार्टीमा विभिन्न आरोह अवरोह फेस गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी जीवनमा तङ्ग्रिन नसक्दै ठूलो पार्टीको चेपुवामा पर्न थालेको छ भने साना दलहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तारो बनाउन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरिरहेको छ। रविका पूर्व व्यावसायिक साझेदार गीतेन्द्र बाबु राई जीबीको खोजीमा रविलाई जोड्ने क्रम रोकिएको छैन।
मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न गर्नेमा राप्रपा मात्रै नभएर अन्य दल र नेताहरू पनि छन्। तर सत्ता सहकार्यका लागि जति बेला पनि एमाले अध्यक्ष केपी ओलीले तमतया राख्दै आएका रविमाथि एमाले संसदमा आक्रामक पेश हुन थालेको छ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीलाई गोजीमै राजीनामा छ भन्ने अनि अहिले के हेरेर बसेको भन्दै प्रश्न गरिरहेका छन्। एमालेका सांसद अच्युत प्रसाद मैनालीले रविको राजीनामा मागेका छन्।
पुल जो बन्दैछ 4 वर्षदेखि बजेट अभावको कारणले र निर्माण व्यवसायको लापरवाहीको कारणले सडकमा रहेको पुल पनि सम्पन्न नहुँदा आवागमन पनि अवरुद्ध हुनु पुगेको छ र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु।
बाढी पहिरोका कारण मानिसले ज्यान गुमाएको भन्दै राजीनामा माग्ने एमाले सांसदले के यो राजीनामा सत्ता सहकार्य भएकै बेला माग्न सक्थे? पक्कै पनि सक्दैनथिए। संसदमा कंग्रेस एमाले सामूहिक रूपमा राजीनामा माग्ने क्रम तीव्र बनेका बेला एमाले प्रमुख सचेतक महेश बर्तौलाले गोजीमा राखेको राजीनामा अहिलेसम्म किन नदिएको भन्दै प्रश्न गरिरहेका छन्।
सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला, कहाँ पुग्यो?
एमाले प्रश्न गर्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिनिधि सभा बैठकमै प्रश्न गर्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरिएको र भ्रष्टाचारका फाइल खोल्ने विषयले आत्तिएको आरोप लगाउन थालेका छन्।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो।
एमाले-रास्वपा भिडन्त। एमाले र रास्वपा बीच पहिलो पटक नजिकबाट टिक्का टिप्पणी चल्न थालेको छ। एमाले अध्यक्ष केपी ओलीले हाहा हुहु गरेको भरमा मन्त्री बनेकोदेखि अन्य सांसद मन्त्रीमाथि क्षुद्र टिप्पणी गरे पनि रविको पक्षमा कडा प्रतिवाद गर्ने गरेका थिए। रवि विरुद्ध कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दा एमाले रक्षा कवच जस्तो बन्ने गरेको थियो। कंग्रेसमाथि अनेक आरोप लगाउँदै एमाले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी प्रहार गर्ने गर्थ्यो। तर संसदीय समिति बन्ने अवस्थामा सहज रूपले ढोका खोल्ने भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डलाई समेत अनेक प्रश्न गर्ने एमाले प्रतिपक्ष बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि कडा प्रतिवादमा उत्रिन थालेको छ।
समितिको तरबार। सहकारी ठगीबारे छानबिन गर्नका लागि बनेको समितिको नेतृत्व नेकपा एमाले गरिरहेको छ। एमाले अध्यक्ष केपी ओलीका निकट पात्र सूर्य थापाले नेतृत्व गरिरहेको सहकारी बारेको छानबिन समितिले काम गरिरहेको छ भने रवि संलग्न रहेको गोर्खा मिडियामा आएको रकमबारे समेत विभिन्न सूचना बाहिर सार्वजनिक गर्ने काम गर्न थालेको छ। सत्ता सहयात्रामा आउनै पर्ने गरी वा विपक्षमा गए अनुसन्धान कसिलो पार्ने गरी एमाले रणनीति अख्तियार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समितिको तरबार झुन्ड्याउने काम हुने शङ्का बन्न थालेको छ। सहकारी पीडितको नाममा गर्ने गरिएको राजनीतिले पीडित मैत्री काम भन्दा राजनीति मैत्री हुने र त्यसले सत्ता सहकारी लगायतका विषयमा तरबार राखिने खतरा उत्तिकै छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले कहिले मित्र त कहिले शत्रु बनिरहँदा यसको प्रभाव समग्र मुलुकको सत्ता र राजनैतिक गतिविधिमा परिरहेको छ। अस्थिरतामा केही हदसम्म मलजल गर्ने गरिरहेको छ यो परिस्थितिले। यसले मुलुकको विकासमा अवरोधको भूमिका देखिन्छ नै। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
केन्द्रमा आएको राजनीतिक उथलपुथलको तरङ्ग प्रदेशमा पनि परेको छ। केन्द्रमा एमाले कङ्ग्रेस गठबन्धनको सरकार बनाउने कसरत सुरु भएसँगै यसको प्रभाव सातैवटा प्रदेशमा परेको हो। जसअनुसार बागमती प्रदेश सरकारबाट एमालेका मन्त्रीहरू बाहिरिएका छन्। वर्तमान सरकार ढालेर नयाँ सरकार गठनको बाटो खुलाउन एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। तर मुख्यमन्त्री शालिग्राम जमकटेल भने प्रधानमन्त्री प्रचण्डको बाटो पछ्याउँदैछन्। एक रिपोर्ट।
बागमती प्रदेश सरकारमा रहेका नेकपा एमालेका 5 मन्त्रीहरूले सोमबार मुख्यमन्त्री शालिग्राम जमकटेल समक्ष सामूहिक राजीनामा दिए। एमाले बागमती संसदीय दलका नेता समेत रहेका अर्थमन्त्री जगन्नाथ थपलिया, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री एकालाल श्रेष्ठ, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, वन तथा वातावरण मन्त्री केशवप्रसाद पोखरेल र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठले सामूहिक राजीनामा दिएका हुन्। एमाले मन्त्रीहरूको राजीनामासँगै सरकारलाई दिएको समर्थन पनि फिर्ता भयो। सरकारबाट बाहिरिएको एमालेलाई नयाँ सरकार गठनको चटारो पनि सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 असारमा विश्वासको मत लिएपछि केन्द्रमा नयाँ गठबन्धनको सरकार बन्ने र सोही अनुसार बागमतीमा सरकार गठनको प्रक्रिया थालिने एमालेको दाबी छ।
प्राविधिक हिसाबले मात्र अहिले हामीले सरकारमाबाट बाहिरिएका हौँ। अहिले राष्ट्रिय रूपमै राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, त्यसमा नेपाली कङ्ग्रेस र एमाले सहित अरू पनि आउन सक्ने, आउन खोज्ने दलहरूलाई खुला गरिएको छ। त्यसैले अब छिटै नै सम्माननीय प्रधानमन्त्रीज्यूले 28 गते विश्वासको मतको लागि आह्वान गर्नुभएको छ। त्यसपछिको परिवर्तित परिस्थितिसँगै केन्द्रीय सरकारहरू र प्रदेश सरकारहरू गठन हुन्छन्।
कंग्रेस र एमाले गठबन्धनको सरकार बनाउने रणनीति अनुसार हाल बागमतीमा रहेको माओवादी नेतृत्वको सरकार अल्पमतमा पार्दै सत्ता हत्याउन एमाले जोडबल लगाइरहेको छ। यससँगै बागमतीका मुख्यमन्त्री जमकटेल अल्पमतमा परेका छन्। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको यो 18 महिनाको अवधिमा जमकटेलले 3 पटक सदनमा विश्वासको मत लिइसकेका छन्। एमालेको बहिर्गमनपछि अल्पमतमा परेका जमकटेल भने प्रधानमन्त्री प्रचण्डकै नीति पछ्याउँदैछन्। प्रचण्डले जस्तै उनले पनि सदनबाट चौथो पटक विश्वासको मत लिने रणनीति बनाएका छन्।
नेकपा एमाले सरकारबाट आफ्नो समर्थन फिर्ता लिएर मन्त्रीज्यूहरूले राजीनामा पनि गरिसक्नुभयो। यो अवस्थामा अब हामी हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र हाम्रो दलले चाहिँ उहाँहरूले समर्थन फिर्ता लिइसकेपछि हामी विश्वासको मतको प्रक्रियामा अगाडि जाने भन्ने निर्णय भएको छ। त्यही अनुसार म विश्वासको मतको प्रक्रिया अगाडि बढाउँछु।
जमकटेल 2079 पुस 25 गते एमालेकै समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। राष्ट्रिय राजनीतिमा समीकरण परिवर्तन भइरहँदा 3 पटकसम्म विश्वासको मत पाएर सत्ता जोगाएका उनी यो पटक भने सुरक्षित देखिँदैनन्। जमकटेलले सोही वर्ष माघ 3 गते पहिलो पटक विश्वासको मत लिएका थिए भने एमाले सरकार छोडेपछि पुनः सोही वर्ष चैत्र 10 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। तेस्रो पटक 19 चैत्र 2080मा उनले विश्वासको मत लिएका थिए। 7 राजनीतिक दल रहेको बागमतीमा एमाले र कंग्रेस मात्रैको 64 सिट हुन्छ। बाँकी माओवादी लगायत 5 दल मिल्दा पनि 45 सिट मात्रै हुन्छ। मुख्यमन्त्री जमकटेल नेतृत्वको सरकार जोगिन 56 सांसदको मत आवश्यक पर्ने भएकोले यसपटक माओवादी नेतृत्वको सरकार ढल्ने प्राय निश्चित जस्तै छ।
न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
शुक्रबारदेखिको अविरल वर्षाका कारण कञ्चनपुरमा बाढी र डुबानमा परी 4 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। बाढी गाउँ पस्दा कैयौँ बस्तीहरू डुबानमा परेका छन्। बाढीले गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेदकोट नगरपालिका 7 सुडामा कलभर्ट भत्किँदा राजमार्ग अवरुद्ध भएको छ भने भीमदत्त नगरपालिका, दोधारा चाँदनी, बेलडाँडी, पुनर्वास, कृष्णपुर सहितका क्षेत्र बढी प्रभावित भएका छन्। एक रिपोर्ट। कञ्चनपुरमा शुक्रबारदेखिको निरन्तर परेको वर्षाकै कारण बाढी र डुबानमा परी 4 जनाको मृत्यु भएको छ। एकजना अझै बेपत्ता छन्। मृत्यु हुनेमा कृष्णपुर नगरपालिका 1 पहरियाका 7 महिनाका सोलु धानुक, बेलडाङ्गी गाउँपालिका 3 का 23 वर्षीय डम्बर चौधरी, पुनर्वास नगरपालिका 5 की 16 वर्षीय लक्ष्मी बोगटी र 15 वर्षीय सृजना बोगटी रहेको बताइएको छ। 13 वर्षीय आरती बोगटी अझै भेटिएकी छैनन्। बाढी गाउँ पस्दा कञ्चनपुरका 2000 घर परिवार विस्थापित भएका छन्। महाकाली नदीले तटबन्ध भत्काएपछि दोधारा चाँदनी नगरपालिकाको सुन्दर नगर बस्ती डुबानमा परेको छ। डुबानले स्थानीयको अन्नपात, लत्ता कपडा नष्ट गरेको छ भने पशु चौपायाको समेत बिचली छ।
यति यति पानी पुरा कमरभन्दा पनि माथि छाती छातीसम्म। त्यहाँबाट अब यहाँ बसेको छौँ घरमा हजुरको अब गहुँ साहुँ धान भयो सब बर्बाद भएको छ, भिगेको छ। अब अझै पनि जान पाइएको छैन, यति छ अझै पनि।
केही छैन मेरो खरिदीको कपडा भन्नु त बाँकी अरू केही छैन मसँग। अब
बिस्तारा पनि छैन, मच्छरदानी चाहियो। अनि अब खानेकुरा त बढ्दो भोकै पनि बस्न सकिन्छ। यस्तो बच्चाहरू छन्, साना साना बालकलिया छन्, मच्छरले टोके बिमारी हुन्छन्।
साना बाबुहरू पनि छन्, भुइँमा बेन्चमा सुतिरहेका छन्। सरकारलाई यही अनुरोध गर्न चाहन्छु कि सक्दो अनुसार हामीहरूलाई पिपटहरू र ओढ्नेहरू दिएको भए।
बाढीले गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेदकोट नगरपालिका 7 सुडामा कलभर्ट भत्किँदा राजमार्ग अवरुद्ध भएको छ भने भीमदत्त नगरपालिका, दोधारा चाँदनी, बेलडाँडी, पुनर्वास, कृष्णपुर सहितका क्षेत्र बढी प्रभावित छन्। बाढीसँगैको डुबानले ज्यान नै जोखिममा पारेपछि यहाँका बासिन्दालाई विद्यालयमा सारिएको छ।
दोधारा चाँदनी वडा नम्बर 6 मा अहिले हामीले के मानवहरूलाई यहाँ ल्याएर हामीले रेस्क्यु गरेर ल्याएका छौँ र उहाँहरूलाई अहिले हामी सकुशल रूपमा दोधारा चाँदनीको भानु माविको प्राङ्गणमा हामीले ल्याएर उहाँहरूलाई रुममा राखेका छौँ र उहाँहरूलाई अहिले रेस्क्यु गरेर उहाँहरूलाई खानाको व्यवस्था गऱ्यौँ, बिहान खाजाको व्यवस्था गऱ्यौँ।
यस क्षेत्रका बासिन्दाले डुबानबाट विस्थापित हुनु परेको यो पहिलो पटक भने होइन। हरेक वर्षको नियति यस्तै हो। विपद व्यवस्थापन समितिको आकस्मिक बैठकले जिल्लाका तत्काल सडक र डुबान खोल्न 10 भन्दा बढी जेसीबी परिचालन गर्नुको साथै राहतको लागि स्थानीय तह र उद्योग वाणिज्य सङ्घलाई व्यवस्थापन गर्न दिने निर्णय गरेको छ।
विषयगत कार्यालयका कार्यालय प्रमुखहरू, आयोजना प्रमुखहरू, डिईहरूलाई हामीले बोलाएर तत्काल चाहिँ व्यवस्थापन गर्न राहत र यो कुनै पनि चाहिँ बाढीको कारणले, डुबानको कारणले निकास खोल्नको लागि जिल्लाभरि 10 भन्दा बढी चाहिँ जेसिबीहरू परिचालन गरिएको छ र राहतको लागि चाहिँ स्थानीय तहका वार्डहरू, स्थानीय तहहरू र उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्न हामीले निर्णय गरेका छौँ।
आइतबार राति महाकालीमा पानीको सतह 4 लाख क्युसेक नागेको थियो। सोमबार भने पानीको सतह घटेर 2,20,000 क्युसेकमा आइपुगेको छ। महाकालीमा पानीको सतह बढेपछि 3 दिनदेखि बनबासा स्थित शारदा ब्यारेजका नेपालतर्फका 24वटा ढोका खोलिएका छन्। पुलमा सवारी साधन चलाउन रोक लगाइएको छ। यसअघि 2078 कार्तिकको बाढीले महाकालीमा खतराको तह पार गरेको थियो। त्यतिबेला 5,47,000 क्युसेक पानी मापन गरिएको थियो। यस क्षेत्रमा वर्षेनी हुने बाढी र डुबानको दिगो समाधानका लागि भने तीनवटै सरकार जिम्मेवार बन्न सकिरहेको छैन।
बाढी र डुबानको चपेटामा परी विस्थापित भएका घर परिवारलाई सरकारले समयमै उद्धार गर्नुका साथै विशेष राहतको प्याकेज ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।
हामी निरन्तर न्युजमा छौँ। लगातारको वर्षाले काठमाडौँको बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, टुकुचा लगायतका खोलाहरू उर्लिँदा नदी किनारमा रहेका घर टहराहरू र त्यसमा बसोबास गर्ने मानिस एवं चौपाया समेत जोखिममा परे। काठमाडौँ डुबानमा पर्नुमा धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको दोष रहेको भन्दै आलोचना गरिरहेका छन्। उता सुकुम्बासी समस्यामा त बालेन र एमाले नेताहरू आम्ने सामने नै भएका छन्। एक रिपोर्ट।
मनसुनी वायुको सक्रिय प्रभावले भारी वर्षा हुँदा यो वर्ष पनि काठमाडौँमा बाढीले वितण्डा मचायो। उपत्यकाको बागमती, विष्णुमती र धोबीखोला किनारका बल्खु, टेकु, थापाथली, शङ्खपार्क, युएन पार्क लगायत क्षेत्र डुबानमा परे। त्यस्तै भक्तपुरको मनहरा खोला आसपास पनि डुबानमा पर्यो। हनुमन्ते खोलामा आएको बाढीले झन धेरै क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकामा वर्षेनी आउने बाढीले ठूलो धनजनको क्षति हुने गरेको छ भने भौतिक संरचनाहरू पनि तहस नहस हुने गरेको छ। हरेक वर्षको समस्यामा पनि आवश्यक तयारी नपुग्दा दुर्घटना बढ्ने गरेका छन्। पानी पर्दा खाडलमा धमिलो पानी भरिने र बाटो नदेखिँदा यसै कारण सवारी दुर्घटना यस वर्ष पनि भए। वर्षा हुनासाथ लैनचौर, नयाँ बानेश्वर, सिंहदरबार, पुतली सडक लगायतका मुख्य सडक र टेकु, थापाथली, युएन पार्क, शङ्खमूल, च्यासल लगायतका सहायक सडकमा पानी जम्दा सवारी साधन र पैदल यात्रीहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य हुन्छन्। बर्खाको समयमा काठमाडौँ महानगरको चुनौती थापाथलीको सुकुम्बासी बस्ती हुने गरेको छ। वर्षेनी हुने डुबानका कारण जोखिम हुँदा पनि त्यहाँको बस्ती स्थानान्तरण हुन सकेको छैन। परिणामस्वरूप महानगर र एमालेको वाक युद्ध सुरु भएको छ। सुकुम्बासी बस्ती डुबानमा पर्दा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले सुकुम्बासीको जीवनसँग खेलवाड गरेर भोटको राजनीति गरेको भन्दै गिरिबन्धुसँग लगेर जोडेका छन्। महानगरले भत्काउने काम मात्र गरेको भन्दै एमाले नेताहरू बालेनप्रति व्यङ्ग्य कसिरहेका छन्। फोडेर अलपत्र बनाएका संरचनाहरू कसले बनाइदिने, काठमाडौँवासीको सम्पत्ति कति नष्ट गर्नुभयो लगायतका प्रश्नले बालेन घेरिएका छन्। मेयर बालेन मात्र होइन, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले पनि खोला छेउमा बनेका घर टहरामा राजनीति भएको भन्दै अग्रगमनको बाढी भनेका छन्।
अब 2046 सालमा जनआन्दोलन सुरु भएपछि त्यो 2045 सालमा बनेको योजना राष्ट्रिय पञ्चायतमा गएर त्यो कानुनमा परिणत हुन सकेन र 46 सालपछि जब गिरिजाप्रसाद कोइराला 47 सालमा प्रधानमन्त्री भए, उनी प्रधानमन्त्री भएपछि व्यक्तिको सम्पत्तिमा व्यक्तिको अधिकार हुन्छ भनेर जथाभावी जहाँ जसलाई जे मन लाग्यो त्यही बनाउन दिइयो। संसारको कुनै पनि ठुला सहर र राजधानी सहरहरूमा त्यस्तो गरिँदैन।
काठमाडौँको बाढीलाई महानगरको डोजर अभियानसँग पनि जोडेर हेरिएको छ। खोलामाथि बनेका अवैध संरचनाहरू हटाउने भन्दै टुकुचा खोज्न बालेन आफै निस्किएका थिए, जसको पुनर्निर्माणको थालनी पनि गरिएको छैन। केही वर्ष अगाडि कपन मिलन चोक क्षेत्रबाट ढलमा पसेर एक बालकको निधन भएको थियो भने गत वर्ष मात्रै पनि सुकुम्बासी क्षेत्रमा एकले ज्यान गुमाउनु पर्यो। खोला छोपेर स्ल्याब बनाएको भन्दै सामाखुसीमा खोला खुला छाड्ने अभियानलाई तीव्रता दिए, तर एक वर्षदेखि भत्काएका संरचनाहरू यत्र तत्र छरिएका छन् र भत्किएका संरचनाहरूको व्यवस्थापन नगर्दा बर्खाको समयमा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। स्ल्याब हटाइसके लगत्तै त्यस क्षेत्रलाई करिडोरका रूपमा विस्तार गरेर हरियाली कायम गरिने महानगरको योजनामा मात्रै सीमित छ। खोला मिचेर बस्ती विस्तार गरिएको भन्दै कपनमा डोजर चलाएको महानगरले त्यस क्षेत्रमा द्रुत गतिमा निर्माण र व्यवस्थापनको काम अघि बढेको छैन, जसका कारण सर्वसाधारणले पनि बाढीका तस्बिर र भिडियो सामाजिक सञ्जालमा राख्दै बालेन सहर भनेका छन्। भत्काउँदै छोड्ने गरेको आरोपका बीचमा महानगरले योजना र बजेट विनियोजन भएका स्थानमा मात्रै डोजर चलाउने भनेको थियो, तर महानगरले भत्काएका संरचनामाथि झारपात उम्रेका छन्। पूर्वाधारका काम कसुवाको गतिमा अघि बढ्दा नागरिकले प्रश्न उठाउनु स्वाभाविक हो र महानगर यसतर्फ सचेत हुन पनि आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सहकारी संस्थाको बचत दुरुपयोगबारे अध्ययन गर्न भन्दै गठित संसदीय छानबिन विशेष समितिले विभिन्न छलफलहरू गरि नै रहेको छ। समस्याग्रस्त सहकारीको कागजात बुझ्नेदेखि विभिन्न पक्षसँग छलफल गरेको समितिले राष्ट्र ब्याङ्कसँग पनि सुझाव लिएको छ। एक रिपोर्ट।
सहकारी समस्या समाधानका लागि प्रतिवेदन तयार पार्न गठित सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले केही समय यता आफ्नो कार्यक्रमलाई तीव्र बनाएको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त सहकारीका समस्या समाधान गर्न 5 बुँदे सुझाव प्रस्तुत गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको सोमबारको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 5 बुँदाका आधारमा अघि बढे सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सकिने सुझाव दिएका हुन्। 29वटा समस्याग्रस्त सहकारीको बारेमा अध्ययन गर्ने कार्यादेश पाएको समितिले ती सहकारीबाट कागजात झिकाएर अध्ययन थालिरहेको छ भने विभिन्न पक्षसँग छलफल पनि जारी नै राखेको छ। सोमबार मात्रै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग समितिले परामर्श लिएको छ। समितिसँगको छलफलका क्रममा गभर्नर अधिकारीले समस्याग्रस्त सहकारीको समस्या समाधान गर्न विभिन्न सुझावहरू दिएका छन्।
सहकारी समस्या समाधान गर्न यस्तो छ गभर्नरको सुझाव। 3 चरणमा बचतकर्ताको रकम फिर्ता गर्न सकिने प्रस्ताव। पहिलो चरणमा 1 लाखसम्म, दोस्रो चरणमा 5 लाखसम्म र तेस्रो चरणमा 5 लाखभन्दा बढी बचत हुने बचतकर्ताको रकम फिर्ता गर्न सकिने। समस्या समाधान गर्न डेडिकेटेड समूह बनाउने। समस्याग्रस्त बैंकका समस्या समाधान गर्दा अपनाइएका तरिकाका आधारमा अघि बढ्न सकिने। भूगोलको सीमा नराखी कारोबार गरेका सहकारीका विषयमा आवश्यक व्यवस्था गर्नुपर्ने। सोमबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, नियमनलाई कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेकाले सहकारीमा समस्या देखिएको पनि गभर्नर अधिकारीले बताएको समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिए।
नियमनकारी निकायको चाहिँ प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियमनमा बस्नुपर्ने हो भनेर नियमनलाई चाहिँ कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता केही कारणले गर्दा सहकारीको आजको विकराल समस्या देखा परेको विषयमा केन्द्रीय बैंकका प्रमुखको हैसियतमा महाप्रसाद अधिकारीज्यूले कुरा राख्नु भएको छ।
समितिले बैंकर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव समितिका संयोजक डाक्टर जयकान्त राउतलाई पनि बोलाएर सुझाव लिएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारी र निजी दुवै क्षेत्रबाट इँटाको मागमा आएको कमीले यसपटकको सिजनमा पश्चिम तराईका रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासी जिल्लामा सञ्चालित इँटा उद्योगमध्ये आधाभन्दा धेरै सञ्चालनमा हुन सकेनन्। अनेक व्यवधानका कारण कैयौं उद्योग बन्द समेत भए। उद्योगको संरक्षणका लागि सरकारी तवरबाट उपयुक्त नीति अवलम्बन गरी राहतको प्याकेज नल्याउँदा समस्या भोगिरहेको व्यवसायीको गुनासो छ। एक रिपोर्ट।
आर्थिक मन्दीका कारण इँटाको मागमा कमी आएपछि यो सिजनमा पश्चिम तराईका रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासी जिल्लाका इँटा उद्योगमध्ये 1/3 मात्र यसपटक सञ्चालन भए। सरकारी स्तरबाट उपयुक्त नीति र पुँजीगत बजेटको कार्यान्वयन हुन नसक्दा पनि उद्योग सङ्कटग्रस्त अवस्थामा पुगेको उद्योगीहरू बताउँछन्। इँटा उद्योगीका अनुसार चालु आर्थिक वर्षमा रूपन्देहीमा रहेका 52वटा इँटा उद्योगमध्ये यस पटकको सिजनमा 22वटा मात्र सञ्चालन भए भने कपिलवस्तुमा रहेका 87 मध्ये 32 र पश्चिम नवलपरासीमा रहेका 18 मध्ये 8वटा मात्र सञ्चालन भए। सञ्चालनमा आएका उद्योगले पनि 50 देखि 60% मात्रै उत्पादन गरेका छन्। अहिले पश्चिम तराईका जिल्लाहरूमा बिक्री नभएको अरबौं रुपैयाँको इँटा स्टकमा छ। यस्तो अवस्थामा उद्योगीसँगै आश्रित मजदुरको रोजगार पनि सङ्कटमा छ।
आर्थिक वर्ष 2079-80, 80-81 सम्म यस जिल्लामा रहेका 52वटा इँटा उद्योगहरूमध्ये यस वर्ष 22वटा इँटा उद्योग जसलाई प्रतिशतमा 42% मात्र इँटा उद्योग सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। र त्यसरी सञ्चालित इँटा उद्योगले वार्षिक इँटा उत्पादनमा 50 देखि 60% चलेका इँटा उद्योगले पनि 50 देखि 60% मात्र उत्पादन गर्ने अवस्था रहेको छ। अर्थात् 2 राउन्ड इँटा उद्योगीको भाषामा 2 राउन्ड, 3 राउन्ड, 3.5 राउन्ड मात्र चलेको अवस्था छ। यसरी इँटा उद्योगहरूको सञ्चालनको सङ्ख्यामा ह्रास आउनु र इँटा उद्योग सञ्चालनमा नैरसता छाउनु, कोइलाको मूल्य वृद्धि हुनु,
हाम्रो उद्योग र हामीसँग आश्रित थुप्रै मजदुरहरू, श्रमिकहरूको जीवन कसरी चाहिँ सञ्चालन गर्ने, जीवनयापन कसरी गर्ने भन्ने गम्भीर विषय यो हाम्रो सामु छ।
इँटा उद्योग संरक्षण हुने वातावरण नै नबनेको उद्योगीहरूको गुनासो छ। इँटा उत्पादनका लागि प्रयोग गरिने कोइलाको अन्तर्राष्ट्रिय बजारमा भएको अभाव र मूल्यमा भएको 100% वृद्धि, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, बैंकको ब्याज दर बढ्नु, ऋणको ब्याज तथा किस्ता भुक्तानीका लागि बैंकले कुनै सहुलियत नदिएर कडाइका साथ ताकेता गर्नु जस्ता कारणले उत्पादन कटौती र उद्योग बन्द हुने अवस्था आएको उद्योगीको गुनासो छ। यस्तै कच्चा पदार्थ माटो, भस्कटको अभाव र मूल्य तथा कर बढाइनु एवं इँटाको प्रयोग गर्नुपर्ने निर्माण कार्यमा कंक्रिट, ढुङ्गा र एसीसी ब्लक प्रयोग गर्नु लगायतका कारणले पनि इँटा व्यवसाय धराशायी हुन पुगेको उनीहरूको गुनासो छ।
असार मसान्त आउँदैछ,
6 महिनाबाट ब्याङ्कले फोन हान्न थालेको अहिलेसम्म फोन हानिरहेको छ। मैले यहाँ प्रदेशको माननीयजी हुनुहुन्छ, मैले के भन्छु भने यो संसारमा कहीँ छैन, हामी कर तिर्छौँ, यो राज्य किन चाहिँ यसरी चाहिँ बसिरहेछ, निकम्मा भएर बसिरहेछ राज्य। कम्तीमा चाहिँ हामीलाई के भन्नुहोस् भन्दा तपाईँहरूले पहिलो किस्ता ब्याज तिर्नुहोस् भनेर भन्नुहोस् न हामीलाई, यतिसम्म ब्याज तिर्नुहोस्, त्यसपछि फेरि 2 महिनापछि यति ब्याज तिर्नुहोस्, त्यसपछि फेरि 2 महिनापछि तपाईँले सामयिक तिर्नुहोस्। किन भन्दा हाम्रो चाहिँ तपाईँको 3 करोड 4 करोड 5 करोड जमिन लगाएर 1-1.5 करोड 2 करोड 2.5 करोड दिएको छ, त्यसको त जाने बेला केही छैन, हाम्रो त सर्वस्व जान्छ नि।
कारण विगत 4 वर्षदेखि हानि नोक्सानी बेहोर्दै आएको इँटा उद्योगले हालका दिनहरूमा अन्तर्राष्ट्रिय आर्थिक मन्दी र राष्ट्रिय बजारमा भएको मन्दीको सामना गर्दै थप धराशायी बन्ने अवस्था आइपुगेको छ। सरकारी तथा निजी दुवै क्षेत्रमा इँटाको मागमा अत्यधिक कमी आउँदा इँटा उद्योगहरू सङ्कटग्रस्त रहेका छन्।
इँटा उद्योगी अहिले मात्रै होइन, भूकम्प, नाकाबन्दी, मधेस आन्दोलन, कोरोना महामारी लगायतका कारण पहिलेदेखि मारमा पर्दै आएका छन्। पछिल्लो समय आर्थिक मन्दीले उनीहरूलाई झनै मारमा पारेको छ। हिउँदमा 5-6 महिना मात्रै सञ्चालन हुने इँटा उद्योगले बेमौसमी वर्षाका कारण पनि वर्षेनी करोडौं मूल्यको नोक्सानी बेहोर्ने गरेका छन्। इँटामा मुलुक आत्मनिर्भर छ, तर सरकारले संरक्षण नगर्ने हो भने सबै उद्योग धराशयी बन्ने र इँटा पनि आयात गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री प्रचण्डले संविधान अनुसार अगाडि बढ्छु भन्नु गलत हो र भन्दै प्रतिपक्षी सांसदलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षीले नैतिकताको रटान लगाइरहँदा पाण्डेले संविधानलाई पालना गर्नु, संविधान अनुसार विश्वासको मत माग्नु नैतिकताभन्दा बाहिरको विषय हो भन्दै प्रश्न सोधेका हुन्। एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले कंग्रेस र एमाले बीच भएको सम्झौता नभएर समझदारी भएको दावी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले दुई दलबीच भएको समझदारीबारे अपारदर्शी भनेर टिप्पणी भए पनि उक्त समझदारी पारदर्शी भएको दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली भुटानी नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई वर्तमान सरकारले नियन्त्रणमा लिएपछि राजनीतिक बेचैन सुरु भएको बताएका छन्। उनले सुशासन र भ्रष्टाचारको विरुद्धमा लागेको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएर चलखेल भएको भन्दै बेचन झाहरूको केस अगाडि बढाउन माग समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूलाई एक अर्कालाई विश्वास गर्न सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले यस्तो सुझाव दिएका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो टिप्पणी गरेका हुन्। नेपाली कंग्रेसकी सांसद प्रतिमा गौतमले विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बताएकी छन्। प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएकी हुन्। नेपाली कंग्रेसकी सांसद शान्ति विकलले गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिनाको काण्डले धोती खुस्किएको भनेपछि रासोपाका सांसद मनिष झाले नियमापत्ति गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा कंग्रेस सांसद विकलले गृह मन्त्रालयले भ्रष्टाचारका फाइल खोल्न एक्सनमा उत्रेपछि ठूला दल मिल्न लागेको भनेर गरेको टिप्पणीको प्रतिवादमा उत्रने क्रममा सहकारी प्रकरणले गृहमन्त्रीको धोती खुस्किएको बताएकी थिइन्। एमालेका सांसद ठाकुर गैरेले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई एक सेकेन्ड पनि सरकारमा बस्न नमिल्ने जिकिर गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 प्रतिनिधि सभामा पेश गरिएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गरेकी हुन्। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रसभाबाट भएको संशोधन प्रतिनिधि सभाले स्वीकृत गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकले विधेयक स्वीकृत गरेको हो। बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले शनिबारको बाढी पहिरोबाट भएको मानवीय र सम्पत्तिको क्षतिबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। सोमबारको बैठकमा उनले यस्तो माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले बाढी र पहिरोको कारण मुलुकमा सबै सडकहरू अवरुद्ध भएको बताएका छन्। उनले बाढी पहिरो पीडितहरूका लागि सरकारले उचित राहत र उद्धारको व्यवस्था राम्रो नभएको भन्दै तत्काल व्यवस्था गर्न माग गरेका हुन्। नेकपा एमालेकी सांसद शोभा गेवालीले प्रधानमन्त्रीले लिने भनेको विश्वासको मतको कदम नाटकीय भएको टिप्पणी गरेकी छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले नेकपा एमाले लगायत अन्य दलहरूले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदा समेत प्रधानमन्त्री नाटकीय ढंगले अघि बढेको बताए। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले राष्ट्रिय परिचय पत्र बनाउन विवाहित महिलाले सिन्दुर पुस्नुपर्ने कार्य हिन्दू संस्कृतिमाथिको धावा भएको बताएकी छन्। यो कार्य तत्काल बन्द गर्न उनको माग छ। नेपाली कंग्रेसकी सांसद सपना राजभण्डारीले बाढी पहिरोमा परेकाहरूलाई सरकारले तत्काल उद्धार गर्न माग गरेकी छन्। उनले काठमाडौँ उपत्यकामा समेत केही स्थानहरू डुबानमा पर्दा सर्वसाधारणहरूले दुःख कष्ट भोग्नु परेको भन्दै सहजीकरण गर्न आग्रह गरेकी छन्। नेपाली कंग्रेसकी सांसद सीता मिजारले बाढी पहिरोको जोखिममा परेका नागरिकलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्। उनले विपदमा परेका सर्वसाधारणलाई आपतकालीन उपचारका लागि हवाई एम्बुलेन्सको विशेष व्यवस्था गर्न पनि माग गरिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार निर्माणको तयारी तीव्र बनाइएको छ। जसअनुसार कंग्रेस एमाले सहितको समीकरण अन्तर्गत एमालेबाट मन्त्री बन्न 3 आधार सहितको मापदण्ड बनाउने भएको छ। विश्वासको मत पाएको 2 दिन नबित्दै मध्य प्रदेश सरकार सङ्कटमा परेको छ। मन्त्रालय बाँडफाँटमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने सङ्केत देखिएको हो। सहकारी छानबिन संसदीय विशेष समितिले ब्याङ्किङ क्षेत्रमा विज्ञहरूसँग छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले गभर्नर महाप्रसाद अधिकारी, ब्याङ्कर संघका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गोडकर भट्ट लगायतसँग छलफल गरेको हो। अशोक राई नेतृत्वको जसपाका 3 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। स्वास्थ्य मन्त्री प्रदीप यादव, वनमन्त्री नवल किशोर शाह र स्वास्थ्य राज्य मन्त्री हसिना खानले दिएको राजीनामा स्वीकृत गरी ती मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हालेका छन्। एमाले सांसद अच्युत प्रसाद मैनालीले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। बाढी पहिरो र डुबान लगायत प्राकृतिक प्रकोपको व्यवस्थापन र कार्ययोजना बनाएर काम गर्न नसकेको भन्दै उनले राजीनामा माग गरेका हुन्। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। केन्द्रमा नयाँ समीकरण बनेसँगै 5 जना मन्त्रीले सामूहिक राजीनामा दिएका हुन्। आम जनता पार्टीले हुन्डी मार्फत हुने कारोबार नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। रेमिटेन्स भित्र्याउने कम्पनीहरूले नै हुन्डी कारोबार मार्फत अवैध अर्थतन्त्रको जालो बढाइरहेको आरोप आजपा अध्यक्षको छ। सुन तस्करीमा संलग्न भारतीय गिरोहको ललितपुरमा 4वटा फ्ल्याट फेला परेको छ। फ्ल्याटबाट 2वटा सुन गाल्ने मेसिन, 1.5 केजी भन्दा धेरै सुन र सुनको गुणस्तर परीक्षण गर्ने मेसिन बरामद गरिएको छ। विकास निर्माणका काममा दलगत स्वार्थ नहेर्न कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह छ। विकास निर्माणका काममा सहयोग गरे मात्र देशले समृद्धिको बाटो लिने उनको भनाइ छ। पोखरा विमानस्थललाई चीनले बीआरआई अन्तर्गत व्याख्या गरेपछि विमानस्थल अघि प्रदर्शन गरिएको छ। विमानस्थललाई बीआरआई परियोजनासँग जोड्दा सञ्चालनमै समस्या भएको गुनासो उनीहरूको छ। कानुन व्यवसायीले काठमाडौँ जिल्ला अदालतमा खटिएका प्रहरीलाई हातपात गरेको आरोप लागेको छ। गेटमा सेवाग्राहीलाई साथै लिएर जान खोज्दा रोकेका कारण थप्पड हानेको सीसीटीभीमा देखिएको छ। वर्षाको कारण नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम रोकिएको छ। 5.5 वर्षमा 52% मात्रै भौतिक प्रगति देखिन्छ। तेस्रो पटक म्याद थप्ने तयारी छ। जिल्ला प्रहरी परिसर काठमाडौँको सेवा भद्रकालीमा रहेको नयाँ कार्यालयबाट थालिएको छ। नयाँ भवनबाट सेवा प्रदानले प्रशासनिक सहजता हुने विश्वास छ। लमजुङ दरबार पुरानै शैलीमा पुनर्निर्माण हुँदैछ। पुनर्निर्माणमा झण्डै 70% भौतिक प्रगति भएको छ। आउँदो आर्थिक वर्षभित्रमा काम पूरा गर्ने लक्ष्य छ। आर्थिक वर्ष 2080-81 सकिन एक हप्ता बाँकी रहँदा सरकारी खाता 3 खर्ब रुपियाँभन्दा धेरैले घाटामा देखिएको छ। सरकारको आम्दानी कम र खर्च धेरै देखिन्छ। खर्चको स्थिति हेर्दा चालु आर्थिक वर्षका लागि विनियोजित बजेटको 32% हाराहारी बजेट फ्रिज भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 24 गतेसम्म विनियोजित 17 खर्ब 51 अर्ब 31 करोड बजेटको 68.09% खर्च भएको छ। असार 24 गतेसम्मको भुक्तानी समय सीमालाई हेर्दा यो वर्ष 21.91% बजेट फ्रिज हुने भएको छ। चालु आर्थिक वर्षमा नियमित खर्चतर्फ विनियोजित बजेटको 80.93% खर्च भएको छ भने विकास खर्चतर्फ जम्मा 52.2% मात्र खर्च हुन सकेको छ। आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड रुपियाँ विनियोजन गरेको थियो भने विकास खर्चतर्फ 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विनियोजन गरिएको थियो। नेपालको संविधान 2072 जारी भए पश्चात 8वटा आर्थिक वर्षको बजेट सार्वजनिक भएका छन्। तर आर्थिक वर्ष 2073-74 को चालु आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा सार्वजनिक भएका 8वटा बजेटमध्ये कुनै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढ्ने भएको छ। 30 महिनामा काम सक्ने गरी 68 करोड 2 लाखमा ठेक्का सम्झौता भएको छ।
पहिरो पन्साएपछि काठमाडौँ मकवानपुर जोड्ने कान्ति लोकपथ एकतर्फी खुला गरिएको छ। सोमबार बिहानदेखि एकतर्फी बाटो खोलिएको हो। दाङमा बाघको आक्रमणबाट 3 जना महिला घाइते भएका छन्। तुलसीपुरको नवदुर्गा सामुदायिक वनमा च्याउ खोज्न गएका महिला बाघको आक्रमणमा परेको प्रहरीले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्ने बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संक्रमणकालीन न्याय टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने, बाल सैन्य यौनजन्य हिंसाहरूलाई सँगै टुङ्ग्याउनु गरी नीति बनाउनु पर्ने बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको सुर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष र निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पशुपालनका लागि गाउँपालिकाले दिने अनुदान रकममा अनियमितता गरेको आरोपमा आयोगले मुद्दा दायर गरेको हो। महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा विराटनगरबाट एक महिलालाई पक्राउ गरिएको छ। ती महिलाले अन्य व्यक्तिसँग मिलेर जबरजस्ती यौन व्यवसायमा लगाएको प्रहरीको दावी छ। सुनको मूल्य आइतबारको तुलनामा तोलामा 400 रुपियाँले घटेको छ। आइतबार तोलामा उच्च रेकर्ड बनाएको सुनको मूल्य सोमबार तोलाको 1,45,000 रुपियाँमा कारोबार भएको हो। सामसङ कम्पनीका कर्मचारीले हडताल सुरु गरेका छन्। बोनस प्रणाली सुधार गर्न र कामदारको वार्षिक बिदामा केही दिन थप गर्न माग गरिएको छ। पाकिस्तान क्रिकेट बोर्डले आइसिसी च्याम्पियन्स ट्रफी 2025 को तयारी सुरु गरेको छ। प्रतियोगिताको तयारीका लागि स्टेडियम मर्मतका लागि 17 अर्ब रुपियाँ छुट्याइएको छ। तेस्रो कार्यकाल प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रसिया भ्रमणमा निस्किएका छन्। नयाँ दिल्लीबाट मस्कोतर्फ प्रस्थान गर्नुअघि उनले सामाजिक सञ्जाल एक्समा निकट मित्र भ्लादिमिर पुटिनसँग आपसी सहयोगको अवस्थाबारे समीक्षा गरिने बताएका छन्। फ्रान्समा चुनावी परिणामसँगै राजनीतिक हलचल तीव्र भएको छ। वामपन्थीहरूले यो निर्वाचनमा पहिलो नम्बरमा पकड बनाउन सफल भएपछि हलचल बढेको हो। वाम दलहरूले सरकार बन्ने बित्तिकै प्यालेस्टाइन राज्यलाई मान्यता दिने घोषणा गरेका छन्। रुसी क्षेप्यास्त्र युक्रेनको राजधानी स्थित एक बाल अस्पतालमा ठोकिएको छ। मध्य युक्रेनी सहर क्राइभी रिहामा भएको आक्रमणमा 10 जनाको मृत्यु र 31 जना घाइते भएका छन्। जापान र फिलिपिन्सले सोमबार क्षेत्रीय पानीमा चीनको बढ्दो दाबीका बीचमा घनिष्ठ सुरक्षा सहयोगका लागि संयुक्त अभ्यासलाई सहज बनाउन द्विपक्षीय रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। नयाँ रक्षा सम्झौतामा हस्ताक्षर गर्नुअघि राष्ट्रपति मार्कोसले कामिकावा र जापानी रक्षा मन्त्री मिनोरु किहारासँग भेटवार्ता गरेका थिए। टोकियोकी पहिलो महिला गभर्नर युरिको कोइके लगातार तेस्रो पटक टोकियोको गभर्नर निर्वाचित भएकी छन्। उनको जित राजनीतिक रूपमा सङ्घर्षरत प्रधानमन्त्री र लिबरल डेमोक्रेटिक पार्टीका लागि राहतको विषय हो। र भुटानले तेस्रो सन्तान जन्माउने आमालाई 3 वर्षसम्म रकम दिने भएको छ। जनसङ्ख्या कम हुँदै गएपछि 3 वा बढी सन्तान पाउने आमालाई 10,000 न्युल्ट्रम रकम दिने तयारी गरिएको हो।
न्युजहरू अझ बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस र एमाले बीच भएको नयाँ सत्ता समीकरणका बारेमा संसदमा आरोप प्रत्यारोप। संविधान संशोधनप्रति माओवादी सशंकित, एमाले सांसदले नै मागे गृहमन्त्रीको राजीनामा।
सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर।
केन्द्रमा आएको राजनीतिक उथलपुथलको तरङ्ग प्रदेश सरकारमा पनि देखियो। एमाले बागमती सरकारबाट बाहिरियो। मुख्यमन्त्री जमकट्टेलले संसदको सामना गर्ने।
विश्वासको मतको प्रक्रियामा अगाडि जाने भन्ने निर्णय भएको छ। त्यही अनुसार म विश्वासको मतको प्रक्रिया अगाडि बढाउँछु।
काठमाडौँको डुबानका सम्बन्धमा मेयर बालेन शाहको आलोचना। सुकुम्बासी समस्यामा शाह र एमाले नेताहरू आम्ने सामने। कञ्चनपुरमा बाढी र डुबानमा परी 4 जनाको मृत्यु, 3 जना बेपत्ता।
सहकारीको समस्या समाधान गर्न 3 चरणमा बचतकर्ताको रकम फिर्ता गर्न सकिने गभर्नरको प्रस्ताव। समस्याग्रस्त ब्याङ्कका समस्या जस्तै गरी समाधानको तरिकाको सुझाव। र रूपन्देही कपिलवस्तु र नवलपरासीका इँटा उद्योगहरू सङ्कटमा, आधा भन्दा बढी उद्योग बन्द, बिक्री नभएको अरबौं रुपैयाँको इँटा स्टकमै, सरकारले ध्यान नदिएको उद्योगीको गुनासो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सडक नबनाएको भन्दै झापामा केपी ओली, विश्वप्रकाश शर्मा र राजेन्द्र लिङ्देन लापता भएको सूचना चोकमा टाँसेर जनताले विरोध गरेका छन्। विरोधको यो शैली सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।